हेलो एभ्रिवान, लस फ्याफुल्ला, welcome छ हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ म न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ, लिएर आइसकेको छु। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू भन्दै आज चाहिँ भिडियो सुरुवात भइसकेको छ यहाँ रक्सी पार्ने ठाउँमा नेरीबाटै यहाँनिर चाहिँ देखिरहनु भएको छ। सो म चाहिँ आज छिटै उठिरहेको छु, 6 बजिसकेको छ। म अरू बेला अलिक ढिलो उठ्थेँ, अनि आज छिटै उठिरहेको छु किनभने यो रक्सी पार्नु पर्ने हुन्छ नि त। यो मैले हिजै बसाइरहेको थिएँ, अनि मम्मीहरूले चाहिँ आगो लगाइदिनु भएको रहेछ, फुकिदिइरहनु भएको रहेछ। सो अनि म चाहिँ त्यही हेर्नको लागि यहाँ चाहिँ मुखसुख नधोइकन आइरहेको छु। अनि आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ सबै हजुरहरूलाई थाहा पनि छ, सबै आज सबैजनालाई के हो भनेर। सो अनि त्यही कारणले पनि म आज छिटो उठिरहेको छु। बहिनी चाहिँ अलिक उठेको छैन त, सो त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु। मलाई खासै भिडियो बनाउन आउँदैन, हजुरहरूलाई पनि थाहा छ। सो त्यही पनि मैले बनाइरहेको छु, बहिनी सुतिरहेछ नि त, त्यही भएर अहिले हामी पालो पालो गरेर भिडियो पनि बनाउन सक्छौँ। अनि आज चाहिँ स्पेसल डे रहेको छ, अनि सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहेँ। अनि सबैजना आमाहरूलाई, मेरो आमा, साथीभाइको सबैजना जो जसको आमा हुनुहुन्छ नि उहाँहरूलाई सबैजनालाई ह्याप्पी मदर्स डे अनि शुभकामना भन्न चाहेँ। सधैँभरि खुसी रहनुहोला आमाहरू। आमा भन्ने चिज प्यारो नै छ क्या, मिठो क्या। आमा भनेपछि शब्द नै मिठो। सो आमाहरू चाहेर पनि किन्न वा केही गर्न सकिँदैन। सो जति सक्दो सबैजनाले आमालाई माया गरिदिनु होला भन्दै शुभकामना दिनेछु। अनि आज चाहिँ म चाहिँ भिडियो थोरै लिएर आएको छु नि त। आज हामीले के के गर्छौँ, के के गर्दैनौँ भन्दै आज हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला। बाई बाई अहिलेलाई चाहिँ।
हेलो साथीहरू, अहिले चाहिँ हामीले चाहिँ सबै रेडीहरू गरिसक्यौँ। अनि म चाहिँ ढिलो उठेको कारणले दिदीले भिडियो बनाउनु भयो, ढिलै भए पनि आज चाहिँ आमाहरू, सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे आमाहरू, हजुरहरूलाई शुभकामना छ छोरीहरूकोबाट, छोराछोरीहरूकोबाट। सधैँभरि यसरी ह्याप्पी खुसी रहनुहोला होइन। अनि अहिले चाहिँ हाम्रो यहाँ आमाहरूलाई चाहिँ थोरै, धेरै त खुसी दिन सक्दैन, महँगो महँगो उपहार गिफ्ट त दिन सक्दैनौँ, तैपनि हामीले सानो मिठो मसिनो केही हामीले चाहिँ खानेकुराहरू रेडी गरेको छौँ दिदी र मैले भएर। सो अब हामी चाहिँ यहाँ दिने हो, हेर्नुहोला। अहिले चाहिँ हाम्रो चाहिँ सबै रेडी गरिसक्यौँ, अब आमाहरूलाई दिनु मात्र बाँकी छ। सो हाम्रो चाहिँ अब दिने पनि सुरु हुन लागिसकेको छ। दिदीबाट सुरु हुन्छ पहिला, बहिनीबाट होइन। मलाई चाहिँ खासै यस्तो कल्चरको बारेमा चाहिँ थाहा छैन होइन, मलाई यस्तो केही गर्नु पनि आउँदैन।
तँ पनि आइज न, मामला दिनु।
टाउकोमा आइज न। निधारमा टाँसिन्छ कि
टाँसिन्छ।
यो चाहिँ किन ल्याएको त? हाम्रो चाहिँ सुरु भइसकेको छ है अहिले चाहिँ। यो चाहिँ हाम्रो तामाङहरूको कोको मेहेन्दो।
हामी चाहिँ रातो टिका लाउँदैनौँ, त्यही भएर।
ह्याप्पी मदर्स डे आमा। मेरो त अडिएन त अनि। ए, अडियो, अडियो। वाउ, कस्तो दामी।
एकछिन न त नि, यहाँ पहिला यो दिनु पर्यो नि त।
अहिले दिँदा हुन्छ नि।
पहिला एकछिन न। एकछिन अहिले दिँदा हुन्छ क्या।
Happy Mother's Day.
यो चाहिँ अलिकति
यो चाहिँ मम्मी।
त्यो खानेकुरा पनि देखाउनु पऱ्यो नि। होइन, अझै पनि दिँदाखेरि।
अब ढोग्नु पर्यो नि त।
आज चाहिँ हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो बुवा हुनुहुन्छ है। भिडियो चाहिँ कस्तो बनिन्छ हेर्नु होला।
अब यहीँबाट भइहाल्यो।
पहिला यता मामला ढोगेर त्यता ढोग्छ। उल्टो पनि बुइनले सिकाउनु पर्छ दिदीलाई।
खै म्याम?
कम त गाह्रो छ। यहाँ आऊ तिमी पनि, तिमी पनि आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
यहीँबाट हुन्छ नि।
यहाँ आऊ नानी।
यहाँ मलाई झन् अप्ठ्यारो भएको।
खै नानी, यहाँ त थाप्छ।
अहिले मेरो थाप्नु नि।
उसले पो थाप्दो रहेछ, उइ।
खै आमा?
मामा नानी नमस्ते गर, म नमस्ते गर, उठेर लु।
मामलाई नमस्ते गर्छु।
छिटो लु।
यस्तो पाइन्छ भाइ, लु आमा ढोक्यो।
त्यो डल्ली त देख्दो रहेछ, अहिले पो देख्यो।
यताबाट ढोक्नु त नानी। आमा ढोक्नु।
हामीलाई कोको मेहेन्दी लगाइदिएन।
अनि टाँसिनु पऱ्यो नि त, पानी लगाइदिनु नि त।
हो।
नानी गोजी खोइ?
टाँसिनु पर्यो न फेरि।
नानी गोजी खोइ? राख्नु ल ल। हस्।
यहाँनिर चाहिँ अब सासु बुहारीको ढोगभेट हुँदैछ, बुहारी र सासु यहाँनिर।
लु यहाँ यहाँ।
होइन, त्यसरी ढोक्छ हौ।
छक्क पऱ्यो नि।
खानको लागि सुरु भइसकेको छ। एक माना पिनो पिनो। सुरुवात चाहिँ यतैबाट सुरु भएको है। सुरुवात चाहिँ आम्मा मुखभरि छ।
लु हामी त खान थालेको है।
गोर्खा नि फेरि प्योर गोर्खा।
हाम्रो चाहिँ यस्तो भइरहेको छ।
पुरा आफ्नै तालमा चाहिँ आमा।
हजुरहरूको चाहिँ कस्तो दिनुभयो? हाम्रो चाहिँ यस्तो छ।
हाम्रो चाहिँ सानो सरप्राइज छ मम्मीको लागि होइन, अनि मम्मीको रिएक्सन चाहिँ कस्तो आउँछ हेर्नु होला। म दिन गइरहेको छु।
अहिले लु।
यो चाहिँ अघि दिनु बिर्सिएछ, त्यही भएर अहिले दिँदैछौँ हामी।
बिर्सिएछ, कस्तो आउँछ रिएक्सन
मम्मीको। ल अब त्यो खोल्नु न।
मामको चाहिँ अब फोटो मजाले खिचेको थिएन, अनि त्यही भएर अब आज हल्का फोटो खिचेको छ।
फेरि
अनि अब मामको लागि चाहिँ फेरि अर्कै सरप्राइज हुन्छ है, सरप्राइज हुन्छ मामको लागि पनि।
मेरो
लु अब चाहिँ यहाँ खोल्नु है त।
के दिएको रहेछ त हेरौँ है त अब। ल म हेर्दैछु है अब।
त्यो गिलास चाहिँ त तान्दै। मम्मीको चाहिँ सरप्राइज हो है। हामीले चाहिँ नभनिकन सुटुक्क बनाएर ल्याएको। त्यो टेप बोकाउनु न पहिला।
मेरो छोरीहरूले प्राइज
सरप्राइज, प्राइज होइन।
सबै सरप्राइज के रहेछ त हेरौँ त अब।
पहिला पछाडिको खोल्नु, पछाडिको खोल्नु एकछिन, अनि एकैचोटि देखाउनु।
सरप्राइज नगर न, सरप्राइज।
यहाँ चाहिँ बुइनीलाई जिस्काइरहेको छ है दिदीले।
नगर्नु न। अब बुढी मान्छे कहाँ देख्दैन भनेर हल्का मैले नै खोलेको।
खोलिदेऊ खोलिदेऊ।
ल अब यो सिधा पारेर देखाउनु, सिधा। ल यता यता होइन, तपाईँ हेर्नु पहिला, पहिला तपाईँ हेर्नु अनि मात्र यता देखाउनु क्यामेरामा चाहिँ।
एकछिन राख्नु।
उता फर्का न पहिला, यहाँ देखि नआँट्यो नि त। उतापट्टि फर्का न, मम्मीपट्टि चाहिँ। हाम्रो सानो गिफ्ट हो मम्मीको लागि।
लु हेर्नु होला।
मन पऱ्यो परेन मम्मी?
मन पऱ्यो परेन हाम्रो सरप्राइज?
पऱ्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँको चोइस चाहिँ हो कि होइन?
हो।
हो।
यही हो।
अनि के भन्न चाहनुहुन्छ त हामीलाई? हाम्रो सरप्राइज हामीले यो सानो दिएको छौँ, ठुलो त दिन सकेनौँ किनकि छोरीहरूले कमाएको छैन नि त, त्यही भएर हामीले चाहिँ सानो सरप्राइज दिइरहेको छौँ। कस्तो लाग्यो लु भन्नु त तपाईँको?
यो लाग्यो नानी।
अनि हामीलाई के भन्न चाहनु?
अब छोरीहरूले पछि ठुलो ठुलो फलोस् फुलोस् मेरो छोरीहरू, हाँके ताके चिताओस्, जहाँ जहाँ जाँदा पनि ताकेको कुराहरू पुरा होस्। अब धेरै धेरै पढेर जागिर खाएर अनि ठुलो ठुलो प्राइज दिनु होला।
सरप्राइज हो।
अनि अरू?
अरू अब के भन्नु अब।
अनि हाम्रो चाहिँ बहिनीको लागि नि छ होइन, बहिनीको चाहिँ अब
रियाक्सन कस्तो आउँदो रहेछ बहिनीको लागि, मम्मीको लागि चाहिँ यस्तो भयो।
बहिनीको लागि चाहिँ अलिकछिनमा देखाउनेछौँ हामीले,
एकछिनमा देखाउनेछौँ। यो चाहिँ हामीले हिजो अस्ति दिएको थियौँ, अनि यो चाहिँ हिजो बल्ल बल्ल लिएर आएको छौँ। त्यही पनि बनाएको छैन भन्दै हुन्थ्यो, अनि पर्खेर रुँगेर भए पनि हामीले चाहिँ बनाएर ल्याएको छौँ। यहाँनिर चाहिँ मम्मीको मात्रै बनाएर ल्याउनु पर्ने हो खासमा, तर हामीले चाहिँ दुईजनाकै बुवा मम्मीकै बनाएर ल्याएको छौँ। यस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला। अनि हामीलाई के हो धन्य
मेरो छोरीहरूलाई।
Welcome mummy. ल अब चाहिँ बहिनीको लागि पनि देखाउने छु।
सानोदेखिको फोटो छ होइन, यसले चाहिँ चिन्छ चिन्दैन आफूलाई आफूलाई हेर्नु होला यता। खोइ म देखाउँछु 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 देखाउँछु।
यो चाहिँ हाम्रो सानो नानीको रहेको छ फोटो।
उसलाई बुइनी पो
बुइनी अरे। यता देखाउनु त लु, यता देखाउनु।
यस्तो छ है, यस्तो छ होइन।
यो चाहिँ हामीले सानोको पछि मेमोरी होस् उसलाई भनेर, पछि ठुलो हुँदाखेरि उसलाई ऊ हुन्छ नि त, त्यही भएर
याद हुन्छ, उयो हुन्छ नि त, यस्तो रहेछु म भनेर यस्तो हुन्छ नि।
त्यही भएर हामीले चाहिँ बनाइदिइरहेछौँ। को नानी त्यो? को? यता हेरेर भन त लु, को अरे? बुइनी हो?
तिमी हो? बुइनी हो? ए
बुइनी अरे, आफ्नो फोटोलाई पनि बुइनी भनिरहेको छ उसले।
यो बुइनी तिमी हो अरे त? यो तिमी होइन त? बेबी हो? हो? यो पनि बेबी होला, सबै बेबी हो? त्यो चाहिँ को? यो चाहिँ बुइनी अरे, उसलाई चाहिँ ऊ चिनो बुइनी अरे आफै अरे। यिनीहरू चाहिँ बेबी हो? यो चाहिँ बेबी? वा कति राम्रो नि।
वाउ भन त लु।
त्यो चाहिँ बहिनी।
बहिनी पनि साह्रै खुसी भयो उसको फोटो देखेर। Thank you भन लु आनीहरूलाई, यता फर्केर।
Thank you भन लु। So much भन।
मजाले बोलिआएको छैन नि त, त्यही भएर उसले चाहिँ केही भन्नु सकेको छैन।
खोइ नमस्ते गर, Thank you गर। पिङ खेलेर छ। वा मन पर्यो? मन पर्यो? कटु रहेछ? मेरी हौ। आनीले दिनुभएको नि सबै।
नानी नाम्बो रहेछ, नाम्बो नाम्बो रहेछ। खुसीले के भन्नुहुन्छ भने बहिनीको खुट्टै छैन भुइँमा।
नानी हो त्यो? नानी हो? यहाँ त कत्रो रहेछ। आमा, बेबी। सबै। यो चाहिँ बुइनी बुइनी थुप्रो आमा।
हामीले चाहिँ घरमा मम्मी मामलाई चाहिँ अब दिइसक्यौँ होइन। अनि यता ठुलो मम्मीको घरमा आएको छौँ, किनकि अब ठुलो मम्मी मात्र हुनुहुन्छ नि त, भाउजू पनि माथि बजारमा हुनुहुन्छ, अनि दिदीहरू पनि उँधै हुनुहुन्छ, आउनु भएन, त्यसै कारणले एक्लै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ ठुलो मम्मीको लागि पनि हामी जाँदैछौँ, किनकि ढिलो भएको छ नि त। यत्रो यस्तो खोला तर्नुपर्छ, पानी बिनाको खोला, त्यही भएर हामीलाई चाहिँ ढिलो भयो है। हामी चाहिँ पुग्न लागेको छौँ। हामी चाहिँ आइसकेको छौँ। आम्मामामा बडा मात्रै हुनुहुन्छ यहाँ।
अर्को पनि आयो, अर्को बहिनी पनि आयो, अर्को बहिनी।
खाना खाइसक्नु भएको छ। ऊ यता हुनुहुन्छ हाम्रो आमा, कोलसोल फिजाएर पुग्नु। यहाँ चाहिँ यसरी तयारी पनि गरिसक्नु भएको छ। अनि दिदीले माला यहाँ लगाइदिँदै हुनुहुन्छ।
लो।
पर्दैन के को टिका।
झ्याउदारी।
अब
आज चाहिँ मै सकिने आएको।
भाग्यमानी नानी, भाग्यमानी।
अहिले चाहिँ हामी पर घरबाट नै आइसकेको, अनि त्यहाँबाट खाना पनि खान लागिसकेको छ। हाम्रो चाहिँ सब्जी रहेको छ, मासु, अन्त सुप रहेको छ, भात। यति नै हो हाम्रो सिम्पल।
अनि अहिले हामी के के गर्नेछौँ हजुरहरूलाई देखाउनेछौँ।
लु साथीहरू, अहिले चाहिँ हामी चाहिँ खानासाना पनि खाइसकेर त सुतेको सुतेको सुतै भइएछ होइन। ऊ आकाश पनि गाडाङगुडुङ गर्दैछ। अनि त्यहाँबाट उठेर हेरेको त मौसम त यस्तो च्यालेन्ज हानिरहेको रहेछ हौ। बाफ्रे बाफ, पानी पर्ने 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 लागेको छ, किनकि पानी पनि चाहिरहेछ। एक दुई थोप्पा चाहिँ चुँदैछ, गाडाङ गुडुङ चटाङ चुटुङ पनि हान्दैछ। अनि हाम्रो चाहिँ मकै पनि यस्तो भइसकेको छ। अनि यस्तो बनाउँछ कि पानी आएर भनेर चाहिँ पानी खोजेको हो। अनि हामीले चाहिँ आज चाहिँ खानाकै साटो चाहिँ चाउमिन खाने भन्ने कुरा चलेको छ। मास्ती र दाई भने पनि साथी भने नि मित्रता दाई आउनु हुने अरे। अनि हामी चाहिँ भकभक उमालेर चाहिँ त्यसलाई चाहिँ तारेर चाहिँ के के भाटभुट पारेर चाहिँ खानुपर्ने हुन्छ। अनि साथीहरू, हाम्रो चाहिँ कोपी भन्नुहुन्छ भने नि होइन, पानी नभएर यस्तो दामी भइरहेको छ कि अम्मो, यो कोपी हो कि के हो कमेन्ट गर्नु है। यस्तो हुन्छ हाम्रो चाहिँ कोपी, पानी नभएपछि के गर्नु है, यतिको धन्न छ क्या, धन्न छ। अनि मकै पनि यस्तै हुन्थ्यो होला, अब पानी एक दुई छिटायो भने चाहिँ त्यसलाई पनि अलिक अक्सिजन आउँछ, सास बढ्छ त्यसको पनि। त्यही हो, अब गाडाङ गुडुङ चराङ चुरुङ हान्दैछ, मोबाइल धेरै नखेलाउनु भन्छ है। अनि म चाहिँ चलाइदिइरहेको छु, के गर्नु अब। सबै कालो मैलो धैलो मैलो छ है, धैलो मैलो धैलो मैलो। ऊ यस्तो छ है, यस्तो छ। ऊ गाडाङ गुडुङ सुन्नु है, सुन्नु। हजुरहरूकोतिर पानी पर्छ कि पर्दैन? हाम्रोतिर चाहिँ गाडाङ गुडुङ चाहिँ बेसी हुन्छ है। मेरो मोबाइल चाहिँ अब यस्तोमा धेरै मोबाइल चलाउनु हुँदैन साथीहरू, अब बन्द गर्नुपर्छ। अहिले चाहिँ हामीले चाहिँ यहाँ चाउमिन बनाएर पनि आधी उधी खाइसकेको छौँ। अनि आधी चाहिँ पकाउँदै हुनुहुन्छ। हामी चाहिँ यतिजना छौँ, भित्र दिदी हुनुहुन्छ अनि म छु है। हजुरहरूलाई चाउमिन चाहिँ कस्तो भयो? चाउमिनको थोरै तारिफ जाओस् त यहाँ।
ओके। म देखाएँ नि त।
एकदम मिठो भयो।
सबलाई देखिरहेको नि।
Good, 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 good.
नमिठो भयो भने मिठो मिठो गरेर खाइदिनु होला।
खाना बहिनी आएको गुड गुड गर्छु।
कति खानु हौ भातै भात।
अन्त कति खानु हो भातै भात?
फाइभ स्टार होटलको भन्दा मिठो छ।
कृपया खानुहुन्छ भने आउनु होला।
एकदम मिठो पकाउँदो रहेछ चाउमिन। घरिघरि आएर चाहिँ एकदम खाइदिनु होला।
पनि यता देखा न, यता देखा न।
हाम्रो चाहिँ टर्न चाहिँ बाँकी नै छ। अनि यहाँ दाइहरूलाई चाहिँ दिइसकेको, अनि यता यसलाई चाहिँ दिनै बाँकी छ अझै। अब हामी एकछिनमा खानेछौँ, हाम्रो पनि पाक्दैछ। अहिले चाहिँ भन्नुपर्दा साथीहरू, हामीले चाहिँ खानाको साटो चाउमिन साउमिन पनि खाएर चाहिँ हामी रुममा आइसकेको छौँ। अनि दाइहरू पनि कहाँ जानुभयो। अनि हामीले चाहिँ अब इन्ड पनि गर्नुपर्छ। लास्टमा चाहिँ हाम्रो आज चाहिँ स्पेसल मदर्स डे होइन, अनि एकदम रमाइलो पनि भयो हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर कस्तो भयो कमेन्ट बक्समा गएर चाहिँ अनि ह्याप्पी मदर्स डे ढिलै भए पनि ह्याप्पी मदर्स डेको भन्नु नभुल्नु होला। मेरो मम्मी भत्र होइन, सबैको आमाहरूलाई ह्याप्पी मदर्स डे आमा चाहिँ शब्द लेखेर चाहिँ जानु होला ट्याङ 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 कमेन्ट बक्समा भन्दै भन्दै अब मैले इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियो के भन्छ आउँछु भन्दै बाचा राख्दै अहिलेको लागि चाहिँ म बाई बाई गएको होला।